Lumbini Online TV. Subscribe us for more videos.
भारतको राजस्थान, उत्तर प्रदेश, बिहार हुँदै नेपालमा भित्रिएको महिलाको चुल्ठो काट्ने घटनाले रूपन्देही, पर्सा र बाराका महिला र युवतीहरू आतंकित थिए। तर के कारणले हो कोही कसैलाई जानकारी थिएन। पीडित महिलाहरूको अनुसार केही अनौठो गन्धले छोएपछि त्यसै बेहोस भएर ढल्ने र चुल्ठो काटिने घटना बाहिरिएको हो। यी सबै घटनाका बारे एकाएक जताततै चर्चा चलिरहेको बेला जनकपुरमा कपाल काट्ने किरा भेटिएको छ। उक्त किरा हेर्दा साधारण लागे पनि अनौठो प्रकृतिको र अनौठो प्रकारको गन्ध पनि आउने किरा हेर्नेहरूको थुप्रै भिड लागेको छ। बारा र पर्सामा मात्रै 20 भन्दा बढी महिलाहरूको चुल्ठो काटिएको घटना बाहिरिएको थियो। जनकपुर उपमहानगरपालिकाको रामपुरमा मङ्गलबार एक युवतीको कपाल काटिने घटना भएसँगै गएका स्थानीय बासिन्दाहरूले केसमै गुटमुटिएको अवस्थामा एक अनौठो प्रकारको किरा फेला पारेका थिए। भारतको राजस्थान सरकारले जारी गरेको सूचना अनुसार मैकी नामको किराले टाउकोमा टोकेर गन्ध छोडेपछि महिला बेहोस हुने र त्यही किराले कपाल काट्ने गरेको खबर थाहा पाएपछि नेपाल प्रहरीले भने यस विषयमा अनुसन्धान गरिरहेको कुरा पर्साका प्रहरी उपरीक्षक गिरीले बताएका थिए। जनकपुरमा फेला परेको उक्त किरा अनौठो प्रकारको गन्ध पनि आउने र कपालमा भेटेपछि स्थानीय बासिन्दाहरूले किरालाई समातेर डब्बामा राखेर जमिनमा गाडेका थिए। ती घटना सुनेर थाहा पाएपछि जनकपुरका पत्रकार विकास शाह घटनास्थल पुगेर उत्खनन गरेर किरालाई बाहिर निकालेका थिए। तर बट्टामा राखिएको किरा मङ्गलबार राति 1 बजेतिर मरेको छ। उक्त किरालाई जिल्ला प्रहरी कार्यालय धनुषामा राखिएको र अनुसन्धानकै क्रममा रहेकाले चुल्ठो काट्ने किरा हो या अरू किरा हो भन्न नसकिने जनकपुरका प्रहरी उपरीक्षक गिरीले बताएका छन्। यो खबरको बारेमा आधिकारिक पुष्टि लुम्बिनी अनलाइन टिभीले गर्दैन। यो खबर हामीले साझापेज.कमबाट साभार गरेका हौँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।
Lumbini Online TV. Subscribe us for more videos.